जम्मा 4000 रुपिस बोकेर 1 नाइट 2 डेजमा कम्प्लिट गर्न सकिने यो ट्रेक मलाई एकदम दामी लाग्यो। काठमाडौँ नजिकै स्नोफलको एक्सपिरियन्स लिनु मिल्ने प्लस दामी माउन्टेन भ्यू देख्ने यो आमायाङ्री ट्रेक हो, जुन 3700 मिटरमा सिचुएटेड छ। अहिलेको टाइममा जाँदा हामीले लालीगुराँस र स्नोफलको पनि एक्सपिरियन्स गर्न सकिन्छ। आमायाङ्रीको ट्रेक सुरु हुनेछ हाम्रो भक्तपुरदेखि।
हेलो गाइस, सो आज चाहिँ हामी फेरि एउटा नयाँ ठाउँमा जाँदैछौँ र आज चाहिँ हामी कहाँ जान लागेको भन्दाखेरि चाहिँ आमायाङ्री ट्रेकमा जान लागेको हो। अस्तिदेखि जान्छु भनेर सोचिरहेको, तर बल्ल चाहिँ स्नोफल भएको रहेछ क्या। म चाहिँ इन्स्टाग्रामको ब्रोडकास्ट च्यानलमा एउटा राखेको थिएँ मेसेज होइन, स्याटरडे राइड जाने हो कि भनेर। अनि ठ्याक्क यो ब्रो चाहिँ एग्री गर्नुभयो। सन्चै हो ब्रो, रेडी हो नि आजको लागि होइन? अहिले चाहिँ हामी जगाटीमा छौँ होइन, र 6:30 भइसकेको छ। सो कति बजी पुग्छ र बजेटहरू पनि के कसो लाग्छ भनेर सबै कुरा भनेको छु है त म।
यसरी नै म फेरि फ्युचरमा ट्रेकको लागि इन्फर्म गर्नेछु, सो मलाई इन्स्टाग्राममा पनि फलो गर्नुहोला। यो ट्रेकमा मैले अर्को 3 जना एक्स्ट्रा भ्युवर्सहरू पनि भेटेको छ। सो अब त्यही 3 जना साथीहरूको पनि इन्ट्रो एकचोटि हेरौँ है त।
Hello guys, I'm Chhewang. भएन। What's up everyone? मेरो नाम छेवाङ एन्ड यो चाहिँ मेरो अब याङ आमा। Hello guys, I'm Chhewang.
मेरो नाम सोनम छिरिङ। हेलो एभ्रिवान, मेरो नाम चाहिँ छेवाङ दोर्जे।
सो गाइस, हामी चाहिँ भर्खरै यो मेलम्ची बजारमा पुगिसक्यो होइन, र यहाँसम्म पुग्नुको लागि चाहिँ हामीलाई 6:30 बजी निस्क्यो, 7:30, 8:30, 2 घन्टा आधी, ठ्याक्क 2 घन्टा पुग्यो लाग्यो है हामीलाई यहाँसम्म पुग्नु लागि। र अहिले चाहिँ हामी यो होटेलमा चाहिँ होइन हल्का स्न्याक्सहरू लिएर चाहिँ माथि जानु छ, किनभने माथि चाहिँ अलि यहाँदेखि खाना खाने टाइम पनि भएको छैन अहिले। अनि माथि चाहिँ कहाँ छ केही थाहा छैन क्या। अब तार्के घ्याङ पुग्न चाहिँ अझ 2 घन्टा या 2.5 घन्टा लाग्छ भनेको छ। सो हल्का चाउचाउहरू बाटोमा भोक लाग्यो भने चाहिँ भनेर दुईवटा चाउचाउ, दुईजना छ त्यही भएर दुईवटा चाउचाउ अनि दुईवटा चक्लेट लिएर जानु छ यहाँदेखि। अनि यो ठाउँमा चाहिँ तातो पानी खाएर माथि जानु छ अब हामी। अनि कस्तो भइरहेको छ ब्रो राइड?
एकदम दामी छ, भ्यू पनि एकदम रमाइलो एकदम लास्टै।
त क्या दामी देखिरहेको है, तार्के झ्याङ जानलाई चाहिँ हामीले तलबाट माथि आउने भने सिधा नआइकन हामी चाहिँ यो लेफ्ट हुँदै जानुपर्छ है। सो गाइज, अहिले चाहिँ हामी यो लाभगाउँ भन्ने ठाउँमा आइपुगिसक्यो होइन। अघिको उकालोदेखि अलिक माथि रोड चाहिँ ठिकै छ, त्यस्तो अफ रोड चाहिँ छैन। अनि लाभगाउँ भन्ने ठाउँमा आइसकेपछि चाहिँ हामी यहाँदेखि चाहिँ माथि गएर राइट माथि जानुपर्ने रहेछ। अनि यहाँदेखि चाहिँ एराउन्ड 3 आवर्स जति लाग्छ भनेको छ। सो let's see कति टाइम लाग्छ। सो गाइज, हामी चाहिँ फाइनली यो तार्के घ्याङमा पुगिसकेका छौँ है। यहाँसम्म पुग्नुको लागि चाहिँ हामीलाई ठ्याक्क 6 घन्टा लाग्यो कि। अहिले 12:30 भइसकेको छ, हामी चाहिँ 6:30मा हिँड्यो हो र बिचमा रेस्ट सेस्ट लिएर चाहिँ 6 घन्टामा पुग्ने रहेछ माथि। रोड चाहिँ वाइल्ड अफ रोड। अनि यहाँदेखि माथि चाहिँ जाँदैन भनेर भनेको छ होइन। सो let's see, snowfall चाहिँ खत्रै भएको रहेछ सबै माथि। अब दामी छ। आमायाङ्रीको पिक चाहिँ यो वाला पिक। अब भोलि चाहिँ जानुपर्छ। आज यहाँदेखि नै हामी चाहिँ हिँडेर जानुपर्छ होला, बाइक जाँदैन भनेर भन्नुभएको छ होइन। अब खानासाना खानको लागि चाहिँ हामी यही होटेल याङ्री पिकमा चाहिँ बस्नेछौँ। अनि यहाँको कुरा चाहिँ के भन्दाखेरि यहाँको ओनर चाहिँ ह्याप्पी हाइकर छ नि, उसको चाहिँ दिदी रहेछ क्या, ठ्याक्कै चिनिहाल्नुभयो। सो यहीँ बसेर चाहिँ खानासाना खाएर हामी जानेछौँ है त। बिहान जे चना खाएको बेलादेखि चाहिँ हामीले केही खाएको छैन क्या। अनि होटलमा आइपुग्ने बित्तिकै चाहिँ खाना र मासुको बास आउँछ, क्या भोक लागिरहेको है। अनि यहाँसम्मको ट्रिप कस्तो भयो ब्रो?
एकदम वाइल्ड बवाल।
बवाल चाहिँ?
एडभेन्चर फन।
रोड कस्तो छ?
रोड त हल्का अफ रोड नै छ बढी।
अब यहाँदेखि हिँडेर जानु रेडी अनि होइन? कि बाइक ट्राई गर्ने कि नगर्ने?
बाइक ट्राई गरौँला, गएन भने अनि हिँडेर जाने।
बिचमै छाड्ने बाइक?
बिचमा छाड्ने अनि गइदिने।
ओके, सो बाइकमै जाने ट्राई गरौँ है त। Let's see कस्तो हुन्छ।
यो होटेलमा हामीलाई भेज खानाको 300 रुपिस पर्यो।
यहाँको साग चाहिँ वाइल्ड दामी रहेछ है, मलाई वाइल्ड मिठो लाग्यो साग। साग दाल खाना, आलु चाहिँ मिठो लागेन, अरू चाहिँ मिठो छ। सो गाइज, हामी चाहिँ के सोच्यौँ भन्दाखेरि हामी चाहिँ अब बाइक माथि नलग्ने क्या, बेकारमा यहीँ यस्तो हिलो छ होइन, माथि चाहिँ वाइल्ड गाह्रो हुन्छ भनेर चाहिँ बाइक हामीले यहीँ पार्क गरिहाल्यो है, ठ्याक्क होटलकै अगाडि हो। सो अब यहाँदेखि चाहिँ हामी हिँडेर नै जानेछौँ। हिँड्दाखेरि चाहिँ एराउन्ड 1.5 घन्टा 2 घन्टा लाग्छ भनेर भन्नुभएको छ होइन। सो let's see, यहीँदेखि सुरु भयो होला आज चाहिँ। सो माथि जानुको लागि चाहिँ होइन, यता तलबाट नगइकन चाहिँ जो यो माथि होटेल याङ्री भएको ठाउँदेखि चाहिँ यहाँदेखि गयो भने चाहिँ 15 मिनट्स जति अगाडि पर्छ अरे। सो अर्कोवाला रोड चाहिँ होइन गल्लीमा रहेछ क्या, सानो वरिपरि घरै घर छ। गयो भने चाहिँ 15 मिनट्स जति सर्टकट रे। ठिक छ, जति धेरै सर्टकट भयो त्यति राम्रो हो नि त हाम्रो लागि होइन।
सो माथि जानेवाला रोड चाहिँ होइन वा चिप्लो रहेछ यार। हेट, मान्छेहरू सबैजना बिस्तारै यहाँ दराई दराई आइरहेको रहेछ होइन। हामी चाहिँ फेरि भर्खरै गइरहेको हो क्या। है, उनीहरू झरिरहेको देखेर डर लाग्न थाल्छ क्या। तर पनि केही छैन, जानेछौँ हामी होइन ब्रो, जाने होइन, रेडी होइन?
जसरी जाने हो।
ठ्याक्क उसको चाहिँ फर्स्ट टाइम स्नोफल भएको होइन, फर्स्ट टाइम हो नि। सो ठ्याक्क हाइक सुरु हुने बित्तिकै चाहिँ स्नोफल सुरु भयो क्या। So nice. ऊ क्यामेरा पनि भर्खर लाग्यो। सो जानेछौँ हामी माथि है त ल। सो यो तार्के झ्याङदेखि माथि आमायाङ्री बेस क्याम्प जाने ट्रेल नै क्या दामी रहेछ क्या। मलाई चाहिँ वाइल्ड दामी लाग्यो यार। जो साइड साइडमा यसरी फ्लावर्सहरू छ होइन, घाम पनि त्यस्तो लागेको छैन। हेर्नु न क्या सही देखिरहेको छ यार। सबैजना चाहिँ यो ट्रेकमा चाहिँ आउनुपर्छ है। जम्मा 1 नाइट 2 डेज हो, एकदम दामी। यहाँ नै यस्तो दामी छ, माथि कस्तो दामी होला क्या। ट्रेकिङ आउँदाखेरि चाहिँ होइन गाइज, लेडिज र जेन्ट्सलाई सोद्धाखेरि चाहिँ टाइम डिफ्रेन्स हुने रहेछ क्या। अघिदेखि 3-4 जना केटीहरूलाई सोध्यो होला होइन, सबैले यहाँ 1.5 घन्टा 2 घन्टा लाग्छ भनेको थियो क्या। भर्खरै एकजना केटा मान्छेलाई सोधेँ आधी घन्टा अरे। लास्ट यार, केटी मान्छेहरूको नाटक धेरै रहेछ। हेट। सो गाइज फाइनली होइन, ठ्याक्क 2 घन्टाको ट्रेकपछि हामी आमायाङ्री बेस क्याम्पमा आइपुगिसक्यो। ठ्याक्कै 2 घन्टा लाग्यो क्या। ठ्याक्कै 1:30 चाहिँ हिँडेको थियो हामी, अहिले चाहिँ 3:30 भइसकेको छ। आमायाङ्री चाहिँ त्यहाँनिर छ टपमा। अब भोलि चाहिँ हामी त्यहाँ जानुपर्छ बिहानै। ठाउँ कस्तो छ भन्दाखेरि ठाउँ चाहिँ बेस क्याम्पमा चाहिँ खासै केही छैन है, सबै टेन्टै टेन्ट रहेछ। सो गाइज हामी चाहिँ फाइनल्ली होटेलमा आइपुगिसक्यो होइन। होटेलको नाम चाहिँ के हो भन्दाखेरि चोमिथाङ रिजोर्ट रहेछ। र माथि बेस क्याम्पको होटेल भन्दा पनि मलाई चाहिँ यहाँको दामी रहेछ क्या। म चाहिँ सोचेको थिएन यस्तो छ भनेर। हेर्नु न क्या दामी छ, सबै वेल फर्निस छ क्या, क्या क्लिन। सोचेको थिएन यार यहाँ यस्तो दामी छ भनेर।
होटेलमा पुगेर तातो पानी पिएपछि हामी आफ्नो रुमतिर जान्छौँ।
सो म चाहिँ अहिलेसम्म यस्तो खालको बेडमा सुतेको छैन क्या, फर्स्ट एक्सपिरियन्स हुन जाँदैछ है त यस्तो बेडमा। ब्रोहरू सुतेको छ कि छैन फर्स्ट टाइम?
हामी त सुत्छ, हाम्रो होस्टेलमै हुर्केको, सेम बेड।
ए हो र?
फलामको मात्र, तर यो बेड जस्तै हो।
तर राम्रो देख्नु रहेछ है, एस्थेटिक देख्नु रहेछ क्या।
मजाको हुन्छ।
सो आज हामी यहीँ सुत्नेछौँ। हामीले चाहिँ यस्तो नुडल्सहरू केही ल्याएको छैन क्या, अनि ब्रोले चाहिँ हामीलाई नुडल्स पनि दिनुभएको छ, अनि अर्को दुईवटा कप पनि दिनुभएको छ। अझै खानेछौँ। Thank you है ब्रो यसको लागि। अनि दुईजना चाहिँ पछाडि छ होइन, फ्रेममा नअटेर हो, दुईजना चाहिँ हामी एकछिनमा देखाइदिन्छ है त।
नुडल्स खाँदै थिएँ अनि झ्यालबाट बाहिर हेर्दा स्नोफल भइरहेको रहेछ। त्यसपछि सबैजना बाहिर स्नोफलको मजा लिन गयौँ।
सो अहिले चाहिँ हामी ठ्याक्कै यो आमायाङ्री बेस क्याम्पमा छौँ होइन, र यहाँसम्म आउँदाखेरिको एक्सपिरियन्स चाहिँ एकदम बवाल भयो क्या। खासमा हामीले चाहिँ बाइक माथिसम्म ल्याउँछु भनेर सोचिरहेको, तर रोडको हालत वार खराब छ भनेर चाहिँ हिँडेर आएको। अनि हिँड्दाखेरि चाहिँ ठ्याक्कै हामी तिनजना ब्रोहरू देखेँ होइन, जस्ट एकदम मिल्यो। अहिले चाहिँ हामी सुत्दाखेरि पनि एउटै बङ्क बेडमै छ। सो I hope भोलि चाहिँ हामी माथि चढ्नुपर्छ, राम्रो हुन्छ होला।
अब अरू तिनजना साथीहरूको यहाँसम्मको एक्सपिरियन्स कस्तो भयो सुनौँ है त।
अनि हामी चाहिँ आज तिनजना बौद्धबाट आमायाङ्री आएको। अनि अहिलेसम्म हाम्रो जर्नी एकदम राम्रो भइरहेछ।
यो चाहिँ मेरो आमायाङ्रीमा फर्स्ट टाइम हो विथ फ्रेन्ड्स, एन्ड हामीले भर्खरै अब स्नो पनि अलिकति फिल गर्नु पायो अथवा हेर्नु पायो। अनि overall Ama Yangri is a very adventurous place in a short distance and in a short time.
हामी आज आमायाङ्रीमा आएको होइन, यो चाहिँ अनप्लान थियो, तर जे होस् अहिलेसम्म बेस क्याम्पसम्म आइपुग्दा एकदमै मेमोरेबल भयो होइन।
सो आमायाङ्रीको चाहिँ अर्को कुरा के हो भन्दाखेरि क्लाइमेट एकदमै धेरै चेन्ज हुने रहेछ कि। अघि चाहिँ एकदम धेरै स्नोफल भएको थियो, तर अहिले चाहिँ एकैचोटि पुरा क्लियर के, हेर्नु न सबै क्लियर छ क्या अहिले। यो होटेलमा चाहिँ होइन, हामी बस्ने होटेलमा चाहिँ प्याकेजको के छ, welcome drinks अनि डिनर, त्यसमाथि एउटा भोलि बिहान ब्रेकफास्ट हुन्छ, त्यसको चाहिँ 1500 रुपिस रहेछ। अलिक डिस्काउन्ट गरेर हामीलाई चाहिँ 1500 रुपिस पऱ्यो, ठिकै हो।
अब कस्तो हुन्छ खाना त्यो चाहिँ म तपाईँहरूलाई पछि भनिहाल्छु होइन। होटल पनि राम्रो छ, जस माथिको भन्दा चाहिँ मलाई यो तलको एकदम दामी लाग्यो है। टेन्टमा चाहिँ पानी पसेको छ, त्यही भएर टेन्टमा नबसिकन हामी चाहिँ आज होटेलमै बसेछौँ। हामीले चाहिँ भर्खरै खाना खान भ्याइसक्यो र खाना चाहिँ वाइल्ड दामी रहेछ है। मलाई चाहिँ मिठो लाग्यो, दाल त्यस्तै दामी, मासु पनि दामी लाग्यो। 1600 रुपिस चाहिँ प्याकेजको भयो भेज खानासँग, अनि मासु खायो भने चाहिँ 150 रुपिस एक्स्ट्रा रहेछ चिकनमा। अब चाहिँ हामी सुत्नेछौँ है, 9 बजिसकेको छ, भोलि बिहानै उठेर जानुपर्छ। भोलि कतिखेर जाने र हामी?
भोलि 4 बजे।
4 बजे हिँड्नु पर्ला बरु है, 3:30मा उठेर के गर्नुपर्ने गरेर है। सो अब भोलि बिहान 4 बजे भेट्नेछौँ है त हामी। सो गाइज, अहिले चाहिँ बिहानको 4 बजिसकेको छ होइन। अब चाहिँ हामी आमायाङ्रीतिर जाँदैछौँ। Let's see कति टाइम लाग्छ। सो गाइज, फाइनली म चाहिँ आमायाङ्रीको टपमा आइपुगिसकेँ र यहाँसम्म पुग्नको लागि चाहिँ बेस क्याम्पदेखि ठ्याक्क 2 आवर्स लाग्ने रहेछ क्या। आमायाङ्रीदेखि चाहिँ माउन्टेन भ्यू पनि क्या दामी देख्ने रहेछ क्या। सो आमायाङ्रीको कुरा गर्नु पर्दाखेरि मलाई चाहिँ वाइल्डै दामी लाग्यो है। जस्ट डिफ्रेन्ट खालको एक्सपिरियन्स पाउन सक्नुहुन्छ तपाईँले यो ठाउँमा चाहिँ। 1 नाइट 2 डेजमा यस्तो दामी भ्यू हेर्न मिल्ने ठाउँ चाहिँ नजिकै सायद यही नै होला। बेलाञ्चोकबाट पनि यस्तो दामी देखिँदैन क्या।
भन्दा विश्वास नलाग्ला, तर भिडियोमा हेर्नुभन्दा रियलमा आफ्नो आँखाले हेर्दा आमायाङ्री एकदम राम्रो देखिन्छ। यहाँ पुग्दा हामीले डिफ्रेन्ट टाइपको भाइब्स पाउन सकिन्छ। सोसियल मिडियाबाट चिनेको मान्छेहरूसँग गरेको यो ट्रिप सोचेको भन्दा धेरै मेमोरेबल भएको छ। फ्युचरमा हामी फेरि भेट्नेछौँ। मिस नगर्नुको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला।